झापाको बिर्तामोड 3 मा सञ्चालित लिङ्कन मन्टेसरी स्कुलले होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। आज विद्यालयको प्राङ्गणमै लिङ्कनले साना बालबालिकाहरूसँग होली मिलन कार्यक्रमको आयोजना गरेको हो। बालबालिकाहरूलाई संस्कृतिसँग जोड्न र होली रङहरूको पर्व हो भन्ने भावलाई बुझाउनका लागि कार्यक्रमको आयोजना गरेको विद्यालयका सञ्चालक सरोज पौडेलले बताउनुभयो।
आएका छौँ। होली पर्व भयो, दसैँ भयो, तिहार भयो लगायतका धेरै पर्वहरू हामीले मनाउँदै आएका छौँ। बालबालिकाहरूलाई हामीले यो हाम्रो पढाइ सँगसँगै एउटा अभ्यास पनि गराउँदै आएका छौँ। हामीले कहिले पीर दिवस पनि विद्यालयमा मनाएका छौँ, त्यसै गरी खिचडी दिवस मनाएका छौँ लगायतका धेरैवटा कार्यक्रमहरू हामीले गर्दै पनि आएका छौँ। र यो वर्षको होली पर्वको यहाँहरू सबैजनालाई म शुभकामना व्यक्त गर्दछु। विद्यालयको तर्फबाट हामीले सबैजना हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ, निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै लिङ्कन मन्टेसरी स्कुलले सानो विद्यालय, सानो एरिया, सानो ठाउँ भए पनि, साना साना नानीहरू भए तापनि एउटा भोलिका दिनमा हामीले यसो गरेका थियौँ भन्ने एउटा अविस्मरणीय एउटा क्षण रहने गरीको रचनात्मक काम गर्ने प्रयत्न हामीले गरेका छौँ र यो कार्यक्रममा सहभागी बनिदिनु भयो सबैजनालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र लिङ्कन मन्टेसरी विद्यालय अहिले हाम्रो पिजी, नर्सरी, एलकेजी र युकेजीमा सञ्चालित छ र आउने वर्षदेखि कक्षा 1 को पनि कक्षा सञ्चालन गर्ने गरी हामीले तयारी गरेका छौँ।
अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति, कर्मचारी लगायतको सहभागितामा होली मिलन कार्यक्रमको आयोजना गरिएको हो। बालबालिकालाई समय समयमा होली अलावा दशैं, तिहार, छठ सहित अन्य पर्वहरूको बारेमा जानकारी गराउँदै विद्यालयमै कार्यक्रम आयोजना गर्ने गरेको छ। वर्षेनी आउने चाडपर्वलाई एक आपसमा रङ दलेर भाइचारा साटासाट गर्ने पर्वको रूपमा लिने होलीको महत्त्व बुझाउन पनि कार्यक्रम आयोजना गरेको विद्यालयले जनाएको छ। विद्यालयमा हाल पिजी, नर्सरी, एलकेजी, युकेजीमा गरी 50 जना विद्यार्थी रहेका छन्। 2073 सालमा स्थापित विद्यालयमा कर्मचारी र शिक्षक गरेर 8 जना कार्यरत रहेका छन्। लिङ्कन बालमैत्री विद्यालय हो।